गर्दै गराउँदै आएको छ। राष्ट्रिय ललित कला प्रदर्शनी सातै प्रदेशका विभिन्न विधाका प्रतिभावान सृजनशील कलाकारहरूलाई एउटै थलोमा सहभागी गराई नेपाली कलाको सम्वर्धन तथा प्रवर्धन गर्ने उद्देश्य बोकेको राष्ट्रकै ठुलो ललित कला प्रदर्शनी एक महोत्सव पनि हो। मौलिकताको जगेर्ना, कलाको समृद्धि, रोजगारको सिर्जना र देशको सांस्कृतिक अर्थतन्त्रमा समेत योगदान पुर्याउने यस प्रदर्शनीलाई सम्पूर्ण कलाकार, कला मर्मज्ञ, कला सरोकारी एवं कला पारखी व्यक्ति व्यक्तित्वहरूले महोत्सवका रूपमा मनाउँदै आइरहेका छौँ। प्रतिष्ठानले सामाजिक रूपान्तरण ललित कलाको अभियान भन्ने मूल भावमा रहेर सम्पन्न गरेको प्रादेशिक ललित कला प्रदर्शनी 81 मार्फत छानिएका कलाकृति समावेश गरेर राष्ट्रिय ललित कला प्रदर्शनी 2082 गर्न लागेको छ। प्रतिष्ठानले दोस्रो पटक प्रादेशिक प्रदर्शनी हुँदै राष्ट्रिय ललित कला प्रदर्शनी गर्ने जानकारी समेटिएको विस्तृत विवरणसहितको सार्वजनिक सूचना 81 पुस 7 गते जारी गर्दै देशभरका कलाकारलाई प्रदर्शनीमा सहभागिताका लागि आह्वान गरेको थियो। यसै अनुरूप प्रादेशिक ललित कला प्रदर्शनीमा सहभागी र अप्रतियोगी कलाकृति समावेश गरी राष्ट्रिय ललित कला प्रदर्शनीमा 82मा 571 यो प्रतियोगी अप्रतियोगी आमन्त्रित गरेर 600 भन्दा बढी कलाकार हुनुहुन्छ। कलाकारका यो 650 कलाकृति, यो चाहिँ प्रतियोगी र अप्रतियोगीको सङ्ख्या 600 छ। जस अन्तर्गत कोशी प्रदेशबाट 82 कलाकारका 82, मधेसबाट 88 कलाकारका 98, बागमतीबाट 164 कलाकारका 183, गण्डकी प्रदेशबाट 53 कलाकारका 55, लुम्बिनी प्रदेशबाट 65 कलाकारका 66, कर्णाली प्रदेशबाट 40 कलाकारका 41, सुदूरपश्चिमबाट 39 कलाकारका 39 कलाकृति गरी 531 कलाकारका 564 कलाकृति रहेका छन्। त्यसै गरी प्रदर्शनीमा अप्रतियोगी र 45 र आमन्त्रित 33 गरी उहाँहरूका कलाकृति पनि यहाँ समावेश छन्। विधागत रूपमा समसामयिक चित्रकलामा 201 कलाकारका 208 कलाकृति, परम्परागत चित्रकलामा 72 कलाकारका 73, समसामयिक आधुनिक मूर्तिकलाका 51 कलाकारका 52 कलाकृति, परम्परागत मूर्तिकलाका 16 कलाकारका 18, वास्तु तथा लोककलाका 84 कलाकारका 88, शिल्प हस्तकला 70 कलाकारका 79, बहुआयामिक तथा अन्य सृजनात्मक कला अन्तर्गत छवि कला आर्ट फोटोग्राफी 45 कलाकारका 59, प्रतिस्थापन कला 9 कलाकारका 9, कार्टुनका 13 कलाकारका 14, क्यारिकेचर 3 कलाकारका 3, डिजिटल 1 कलाकारको 1, भावभङ्गिमा कला 2 कलाकारका 2 कलाकृति पनि प्रदर्शनीमा रहनेछन्। फागुन 4 गतेदेखि चैत 1 गतेसम्म भएको प्रादेशिक ललित कला प्रदर्शनी 81, जसमा गण्डकी प्रदेशको 4 गते भएको थियो, फागुन 4 गते पोखरा आर्ट ग्यालरी गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजनामा पोखरामा। त्यसै गरी 6 देखि 10 गतेसम्म कर्णालीको सुर्खेतमा रहेको जननमुना महावीमा 6 देखि 10 गतेसम्म, कोशीको नेपाल तमु गुरुङ गुम्बा बेलबारीमा 16 देखि 20 र यसको आयोजक बेलबारी प्रज्ञा प्रतिष्ठान र कोशी प्रदेश सरकार पनि यसमा सहकारी सहयोगी रहेको थियो। यसै गरी मधेसको मैथिली विकास कोष फागुन 20 देखि 24 जनकपुर धाम मैथिली विकास कोषकै भवनमा भएको थियो। बागमतीको नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान 26 देखि चैत 1 गतेसम्म यही नक्सालमा। गण्डकीको अघि नै भनिहालेँ, लुम्बिनीको रूपन्देहीको उद्योग वाणिज्य सङ्घको हलमा 10 देखि 14 गतेसम्म बुटोलमा, सुदूरपश्चिमको सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान 8 देखि 12 गतेसम्म धनगढीमा सम्पन्न भएको थियो। यस वर्षको अरनिको ललितकला राष्ट्रिय प्रज्ञा सम्मान अग्रज कलाकारहरू डाक्टर सीमा शर्मा शाह र परम्परागत अग्रज कलाकार मङ्गल लामालाई प्रदान गरिनेछ। यस पुरस्कारको, यस सम्मानको राशि 1,50,000 रहेको छ र सम्मानपत्र रहेको छ। यसै गरी सर्वोत्कृष्ट राष्ट्रिय ललितकला पुरस्कार विनम्र डङ्गोल परम्परागत चित्रकलालाई प्रदान गरिन्छ। यस पुरस्कारको राशि 1 लाख र सम्मानपत्र रहेको छ। राष्ट्रिय ललितकला पुरस्कार समसामयिक चित्रकलातर्फ कृष्ण लामा, समसामयिक आधुनिकतर्फ मूर्तिकलातर्फ चन्द्रमणि मगर, परम्परागत चित्रकलातर्फ शङ्कर कुमार जोशी, परम्परागत मूर्तिकलातर्फ सुरेश लवट तुलाधर, शिल्प हस्तकलातर्फ राजकुमार शिल्पकार, वास्तु तथा लोककलातर्फ ज्योति कुमारी सापकोटा कर्ण, बहुआयामी तथा अन्य सृजनात्मक कला अन्तर्गत कला फोटोग्राफीतर्फ सफल प्रकाश श्रेष्ठलाई प्रदान गरिन्छ। यस पुरस्कारको राशि 60,000 रुपियाँ र सम्मानपत्र रहेको छ। यसै गरी राष्ट्रिय ललितकला लेखन पुरस्कार सरोज बज्राचार्य, राष्ट्रिय ललितकला पत्रकारिता पुरस्कार गोरखापत्र दैनिक र नेपाल टेलिभिजनबाट शिवा तामाङ र हेमन्त गौतमलाई प्रदान गरिनेछ। यसै गरी यो ललितकला लेखन पुरस्कारको राशि 60,000 र सम्मानपत्र रहेको छ भने पत्रकारिता पुरस्कार 33,000को रहेको छ। यस वर्ष ललितकला प्रवर्धन सम्मान नेपाल हस्तकला महासङ्घ र प्रतिमा पाण्डेलाई प्रदान गरिनेछ। अब यसै गरी राष्ट्रिय ललितकला नवप्रतिभा पुरस्कार भीमबहादुर विक मूर्तिकला तर्फबाट उहाँ विधा मूर्तिकला रहेको छ, उहाँलाई प्रदान गरिनेछ र यो पुरस्कारको राशि 60,000 रुपियाँ रहेको छ। यसै गरी प्रादेशिक ललितकला तर्फ नवप्रतिभा पुरस्कार कोशीबाट भावना गुरुङ, मधेसबाट निरुपम जयसवाल, बागमतीबाट सुप्रेना घलान, गण्डकीबाट हावा धोर्जे गुरुङ उहाँ मुस्ताङको हुनुहुन्छ, लुम्बिनीबाट रुकैया भानु, सुदूरपश्चिमबाट निशान्त सुनारलाई प्रदान गरिनेछ र यस पुरस्कारको राशि 33,000 रुपियाँ र सम्मानपत्र रहेको छ। प्रादेशिक उत्कृष्ट ललितकला पुरस्कार क्रमशः कोशीबाट नावाङ छिरी शेर्पा सोलुखुम्बुबाट हुनुहुन्छ, परम्परागत चित्रकला। यसै गरी मधेसबाट सोनाम सिंह हलोन, उहाँ चाहिँ हस्तकलाबाट मधेस प्रदेशबाट उहाँले उत्कृष्ट ललितकला पुरस्कार प्राप्त गर्नुभएको छ। यसै गरी बागमतीबाट रिना साके परम्परागत चित्रकला, गण्डकीबाट दलबहादुर गुरुङ समसामयिक चित्रकला, लुम्बिनीबाट लीलाधर केसी समसामयिक चित्रकला, कर्णालीबाट कुमारी सीता मल्ल समसामयिक चित्रकला, सुदूरपश्चिमबाट रमेश कडायत समसामयिक चित्रकलालाई प्रदान गरिन्छ। यी सम्पूर्ण पुरस्कार यो उत्कृष्ट प्रादेशिक पुरस्कारको राशि 50,000 र सम्मानपत्र रहेको छ। यसै गरी प्रादेशिक ललितकला पुरस्कार समसामयिक चित्रकलातर्फ हामीले प्रत्येक प्रदेशमा हामीले विधागत पुरस्कार प्रदान गर्ने गत वर्षबाट हामीले जुन प्रादेशिक प्रदर्शनी गऱ्यौँ त्यसै सन्दर्भमा यहाँ राष्ट्रियमा जे दिन्छ प्रदेशमा पनि हामीले त्यही अनुसार पुरस्कारहरू प्रदान गरेका छौँ। प्रादेशिक ललितकला पुरस्कार समसामयिक चित्रकला विधातर्फ कोशीबाट महेन्द्र राई, मधेसबाट युगेश घिमिरे, बागमतीबाट सुन्दर लामा, गण्डकीबाट मनोज तामाङ, लुम्बिनीबाट आकाश बुढामगर, कर्णालीबाट थुप्तेन लामा, सुदूरपश्चिमबाट दीपक आउजी। यसै गरी समसामयिक आधुनिक मूर्तिकलातर्फ कोशीबाट सुमन राई, मधेसबाट योगेन्द्र पण्डित कुमार, बागमतीबाट करुणा श्रेष्ठ, गण्डकीबाट रिहाना परियार, लुम्बिनीबाट बुद्ध थारू, कर्णालीबाट टोपेन्द्र डाँगी, सुदूरपश्चिमबाट महेन्द्र पुन हुनुहुन्छ। यसै गरी परम्परागत चित्रकला विधातर्फ कोशीबाट दावा साङमु शेर्पा, मधेसबाट सोनम सिंह होलोन, बागमतीबाट रोशन ख्याजु, कर्णालीबाट सोनाम डोल्मा तामाङ। यसै गरी परम्परागत मूर्तिकलातर्फ कोशीबाट प्रतीक मन्जुल बराइली, बागमतीबाट महेश शिल्पकार, शिल्प हस्तकलातर्फ कोशीबाट शिव छाङछा शिवकुमार राई, मधेसबाट सन्तोष यादव, बागमतीबाट सरोज सुनार, गण्डकीबाट विष्णु मुक्तान तामाङ, लुम्बिनीबाट बाल गोविन्द त्रिपाठी, कर्णालीबाट सुर्प नारायण साई, उहाँ चाहिँ राउटे समुदायबाट हुनुहुन्छ, सुदूरपश्चिमबाट लालबहादुर कुमार। यसै गरी वास्तुकलातर्फ लोककला वास्तु तथा लोककलातर्फबाट कोशीबाट माधवी कर्ण, मधेसबाट आरती कुमारी शाह, बागमतीबाट युनेस नापित श्रेष्ठ वास्तुकला, लुम्बिनीबाट सञ्चिता अग्रहरी, सुदूरपश्चिमबाट मिठु थारू। यसै गरी बहुआयामी तथा अन्य सृजनात्मक कला अन्तर्गत प्रतिस्थापन कलामा बागमतीबाट विनयबहादुर रिमाल छेत्री, कला फोटोग्राफीमा कोशीबाट अर्जुन पुलुङ राई, मधेसबाट प्रशान्त चौधरी, गण्डकीबाट सिर्जना भुर्तेल, लुम्बिनीबाट मणिराम पन्त र सुदूरपश्चिमबाट माधव ओझालाई पुरस्कृत गरिनेछ र यी सम्पूर्ण पुरस्कारको राशि 30-30 हजार रुपियाँ रहेको छ। त्यसै गरी हामीले अघिल्लो वर्षबाट सुरु गरेका छौँ शहीद पुरस्कार। यो देशको आमूल परिवर्तनका निम्ति आहुति दिने शहीद कलाकारहरू मध्ये यो प्रतीकात्मक रूपमा कलाकारहरू धेरै हुनुहुन्छ। हामीले प्रतीकात्मक रूपमा दुईजना शहीद कलाकार अनिल लामा स्मृति पुरस्कार र शहीद कलाकार बाबुराम लामा स्मृति ललित कला पुरस्कार। यसमा शहीद अनिल लामा स्मृति ललित कला पुरस्कारबाट कलाकार लक्ष्मीनारायणजी र शहीद कलाकार बाबुराम लामा स्मृति ललित कला पुरस्कारबाट गङ्गाधर सारूलाई पुरस्कृत गरिनेछ र यो पुरस्कारको राशि 50-50 हजार रहेको छ। यसै गरी यस वर्षको प्रतिष्ठानको उत्कृष्ट कर्मचारी सम्मान धनबहादुर श्रेष्ठ र सिर्जना तामाङ राईलाई प्रदान गरिनेछ। यो राष्ट्रिय ललित कला प्रदर्शनी यो प्रदेशमा प्रदेश स्तरकै छनौट समिति थियो र त्यो छनौट समितिले छानेर पठाएका कलाकृतिहरू हामीले राष्ट्रिय कला प्रदर्शनीमा फेरि मूल्याङ्कनको लागि राखेका थियौँ र यो यसमा समावेश विधाहरूमा कम्तीमा 5जना कलाकारहरूले सहभागिता जनाउनु पर्ने हाम्रो कार्यविधि रहेको हुँदा त्यो विधागत ढङ्गले 5वटा विधा त्यहाँ कति विधाहरू कति प्रदेशमा छुटेको छ त्यसमा यहाँले के बुझिदिनु पर्यो भने त्यहाँ कहीँ सहभागी छैन, नभए पनि त्यहाँ 5वटा पुगेको छैन। त्यसरी चाहिँ यहाँ केही त्यो प्रदेशमा छुटेको छ विधाहरू। र राष्ट्रिय ललित कला प्रदर्शनीको मूल्याङ्कन समितिमा डाक्टर सीमा शर्मा शाह, उहाँ पूर्व ललित कला केन्द्रीय विभाग त्रिवीको प्रमुख पनि हुनुहुन्थ्यो। त्यसै गरी हाम्रो अग्रज प्राध्यापक सर राधेश्याम मुल्मी, अग्रज कलाकार उदयचरण श्रेष्ठ, पूर्णप्रसाद हेजु, ताराप्रसाद ओझा, रामदान महतो, अग्रज कलाकार प्राध्यापक परमेश श्रेष्ठ, प्राज्ञ धनुराज शाक्य, प्राज्ञ रिना ताम्राकार, प्राध्यापक नरेन्द्र लिम्बू र प्राध्यापन कार्यमै सक्रिय प्रतिमा थकाली रहनुभएको थियो। 11 जनाको मूल्याङ्कन समिति रहेको थियो। राष्ट्रिय ललित कला प्रदर्शन 2082-81 को पनि हाम्रो लोगो छ, यहाँले बाहिर देख्नुहुन्छ। यो प्रतीक चिन्हको यो डिजाइनर भनौँ, यो बनाउने कलाकार एवं हाम्रो प्राज्ञ सभा सदस्य क्युरेटर प्रदीप शाक्यले बनाउनु भएको र यो प्रदर्शन क्युरेटर उहाँ हुनुहुन्छ। अहिले उहाँले थोरै थिमको विषयमा पनि जानकारी गराउँछु भन्नुभएको संक्षिप्तमा। र यो हाम्रो प्रदर्शनीलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति प्रादेशिक ललित कला प्रदर्शनीमा विशेष गरी बेलबारी प्रज्ञा प्रतिष्ठान, बेलबारी कोशी, यो बेलबारी नगरपालिका, उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। यसगरी कोशी प्रदेश सरकार, मैथिली विकास कोष, जनकपुर उपमहानगरपालिका, गण्डकी प्रज्ञा प्रतिष्ठान, त्यहाँ सृजनशील कलाकार समूहले पनि हामीलाई सघाउनु भएको थियो। यसै गरी नेपाल व्यवसायिक कलाकार सङ्घ रूपन्देही, उहाँले पनि हामीलाई सघाउनु भएको थियो। यसै गरी नेपाल कमर्सियल आर्टिस्ट सङ्घ दुईवटा छन्, एउटा कमर्सियल आर्टिस्ट सङ्घ, एउटा व्यवसाय आर्टिस्ट सङ्घ सुर्खेत, उहाँले पनि हामीलाई सघाउनु भएको थियो, उहाँहरूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान, उहाँहरूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र हामीले यो संस्थागत रूपमा सहयोग गर्ने संस्थाहरूमा बेलबारी प्रज्ञा प्रतिष्ठान, मैथिली विकास कोष, गण्डकी प्रज्ञा प्रतिष्ठान, नेपाल व्यवसायिक कलाकार सङ्घ रूपन्देही, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान र थारू कल्याणकारी सभा सुदूरपश्चिमलाई पनि हामीले सम्मान पत्रद्वारा सम्मान गर्दैछौँ, हामीलाई सहयोग गरेको भएर। यस प्रदर्शनीमा नेपाल प्रज्ञा प्रतिष्ठान, सांस्कृतिक संस्थान को पनि सहकार्य रहेको छ। अघि नै मैले भने सामाजिक विकास मन्त्रालय कोशी प्रदेश लगायतका सङ्घ संस्थाहरू अघि नै मैले वाचन गरेँ। संवाद फाउन्डेसन ले पनि हामीलाई यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ भने यो प्रदर्शनीको मिडिया पार्टनरको रूपमा राष्ट्रिय फोटो पत्रकार सङ्घ रहेको छ। जेठ 15 गते 11:30 बजे प्रदर्शनीको उद्घाटन हुनेछ र 30 गतेसम्म यो प्रदर्शनी रहनेछ र यो प्रदर्शनीको प्रवर्तकको रूपमा नेपाल पर्यटन बोर्ड रहेको छ। मैले यति कुरा जानकारी गराउँदै यो विज्ञप्ति वाचन यहीँ सकिएको जानकारी गराउँछु।